दर्शकवृन्द नमस्ते, म प्रकाश सापकोटा। आज तपाई हाम्रो जीवनको बारेमा केही भावनाहरू बाहिर प्रस्फुटित गर्ने जमर्को गरेको छु। हामी बजारमा जान्छौँ, तरकारी किन्ने बेलामा बजारतिर गइरहेका हुन्छौँ र बजारमा थुप्रै आलुको हुलबाट हामी केही राम्रा आलुहरूलाई प्लास्टिकमा पोको पार्छौँ, घरमा ल्याउँछौँ र नराम्रा आलुहरूलाई त्यहीँ नै छोडिदिन्छौँ। यसको मतलब तपाईँहरूलाई म यो भन्न खोजिरहेको छु कि तपाईँ हाम्रो मानसपटलमा 24 घण्टाको एक दिनमा धेरै विचारहरू आदान प्रदान भइरहेका हुन्छन्, कति विचारहरू भिजिरहेका हुन्छन्, कति विचारहरू बाहिर गइरहेका हुन्छन्। जसमध्ये एउटा अध्ययनले पनि के बताएको छ भने हाम्रो माइन्डमा जति पनि विचारहरू आउँछ 24 घण्टामा र सबैभन्दा धेरै चाहिँ नकारात्मक विचारहरू नै आउने गरेको एउटा अध्ययनले पनि देखाएको छ। र त्यो नकारात्मक विचारले केही मात्रामा उब्जेका सकारात्मक विचारहरूलाई एउटा कुनामा थन्क्याएर त्यो नकारात्मक विचारहरूले आफ्नो प्रभुत्व जमाइरहेको हामी पाउने गर्छौँ। भनेपछि हाम्रो लोभलाग्दो जिन्दगी जसको कुनै मूल्य छैन, त्यो मूल्य नभएको जिन्दगीमा केही नकारात्मक कुराहरूले हाम्रो जिन्दगीलाई नै अप्ठ्यारो परिस्थितिमा धकेलिरहेको छ। जुन कुरा हामी सोचिरहेका हुन्छौँ, बेलुका निन्द्रा लाग्दैन, खाना रुच्दैन, फलानु साथीले यस्तो भन्यो, श्रीमतीले यस्तो भन्नुभयो, श्रीमानले यस्तो भन्यो, छोराले यस्तो गर्यो, साथीले यस्तो गर्यो, बोयफ्रेन्डले यस्तो गर्यो, गर्लफ्रेन्डले यस्तो भनेर हामी सारा सम्बन्धलाई भुलेर सम्झेर आफ्नो जिन्दगीलाई दाँजिरहेका हुन्छौँ। तपाईँले एकचोटि एक ठाउँमा ठिङ्ग उभिएर आफूलाई सोच्नुहोस् त, यो सम्बन्ध सब दुई दिनको नाटक होइन र? तपाईँ हिजो जन्मिनु भयो, आज हुनुहुन्छ, भोलि तपाईँको निश्चित छैन भविष्य, कहाँ कतिखेर के हुन्छ थाहा छैन। र हिजो जन्मिँदै गर्दा तपाईँलाई हुर्किन समय लाग्यो, आज जुन समय तपाईँसँग छ त्यही पनि तपाईँ आज दुखी हुनुहुन्छ, भोलिको पत्तो छैन पक्कै पनि। र पनि तपाईँ फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर आफ्नो एक दिन अथवा भएको समयलाई एकदम दुखी भएर महसुस गरिरहनु भएको छ। तपाईँले कहिले फिल गर्नुभएको छ? तपाईँले फिल गर्ने क्रममा जस्तै तपाईँको आफ्नो घर परिवारमा आफ्नो बुवा मम्मी हुनुहुन्छ, सम्पूर्ण परिवार, फ्यामिली, श्रीमान श्रीमती, छोराछोरी सबैजना हुनुहुन्छ। तपाईँको घरकै कुरा गर्दा तपाईँको बुवाले, तपाईँको मम्मीले तपाईँलाई हुर्काउनु भयो, गोडमेल गर्नुभयो र आज एउटा बिन्दुमा पुर्याउनु भयो। जब तपाईँ फक्रिन लाग्नुभयो नि, त्यसपछि तपाईँको मनमा अनेकौँ नकारात्मक कुराहरू आउँछन् र तपाईँ नफक्रिकन तपाईँ झर्न खोज्नुभयो भने तपाईँको बुवा, तपाईँको मम्मी, तपाईँको परिवार, तपाईँको सबै आफन्तलाई कति पीडा होला। मैले कुरा गरिरहेको छु आजकल समसामयिक विषयहरूमा धेरै सुन्न पाइरहेका छौँ हामीले यस्ता नकारात्मक घटनाहरू, जुन घटना हामी सुन्न चाहँदैनौ थियौँ। कतिपय मानिसहरूले आत्महत्या गरे, कतिपयले यस्तो गरे उस्तो गरे भने यस्ता घटनाहरू हाम्रो मानसपटलमा थुप्रै आइरहेका हुन्छन्। यो कुरा सुन्दा कति दुःखद लाग्छ। मान्छेको जिन्दगी हेर्नुहोस् त, तपाईँको जिन्दगी कति अमूल्य छ, जसको कुनै मूल्य छैन। तपाईँ हस्पिटलमा बिरामी पर्दै गर्दा तपाईँको भोलि परिवारले घर, खेती, सम्पत्ति सबै बेचेर तपाईँको उपचार गर्छ, जसको कुनै पनि टेक्ने ठाउँ नराखिकन तपाईँलाई उपचार गर्छ भने तपाईँले त्यति धेरै महँगो जिन्दगी कति सस्तै तालले एउटा डोरीमा बेच्नुहुन्छ है, एउटा डोरीमा झुन्डिनुहुन्छ, एउटा सानो ट्याब्लेटमा आफूलाई बेच्नुहुन्छ। किन दुखी हुनुहुन्छ तपाईँ जहिले पनि आफूलाई? पहिला आफूले आफूलाई हेर्नुहोस् त। एउटा श्लोक नै छ नि, नफाल ढुङ्गा दुवामा त्यसलाई पनि कसैले प्याउँछ होला, कति निराश हुन्छौ आफ्नो जिन्दगीदेखि, तिमीलाई हेरेर पनि कोही जिउँछ होला। पक्कै पनि तपाईँ आफ्नो ठाउँमा म दुखी छु भनेर बस्नुहुन्छ, तपाईँलाई हेरेर पनि त कोही जिउने मान्छे छ होला नि त यो ठाउँमा, तपाईँभन्दा पनि त तलतिर कोही मान्छे छन् होला नि त यो ठाउँमा। हेर्नुहोस् त, यो दुनियाँलाई हेर्नुहोस् त, कोही छन् खुसी यो संसारमा? अर्बौंपति सम्पत्ति अर्बौं भएका मान्छे र सबै कुराले पुगेका मान्छेहरू पनि कति दुखी छन् भने तपाईँ हामी त सामान्य मान्छे र यसमा कुनै दुःख मनाउनु पर्ने कारण छ र? सोच्नुहोस् त एकचोटि, छ र? यी सम्बन्धहरू सबै सम्बन्धहरू छन् नि, यी सम्बन्धहरू सबै हिजो आएर जोडिएका सम्बन्ध होइनन् र भोलि सम्बन्ध छुटेर जानेछन्। आज तपाईँसँग टन्टलापुर घाम छ, तपाईँलाई गर्मी एकदमै मनपर्छ भने यो गर्मी के वर्षैभरि रहन्छ तपाईँलाई मनपर्छ भन्दैमा? र तपाईँलाई जाडो मन पर्दैन, आज एकदमै चिसो छ भन्दा के चिसोले तपाईँलाई सधैँ पछ्याइरहन्छ र? पछ्याउँदैन पक्कै पनि। र योबाट पनि तपाईँले के बुझ्नुहोस् भने, प्रकृतिबाट पनि तपाईँले के सिक्नुहोस् भने, जुन प्रकृतिमा तपाईँ आफ्नो जिन्दगी गुजारिरहनु भएको छ त्यही प्रकृतिबाट नै आज तपाईँ के सिक्नुहोस् भने सबै कुरा रहनेवाला छैन यो संसारमा। दुःख छ तपाईँसँग आज छ, भोलि नरहला, सुख छ आज, भोलि नरहला। सबै कुरोको एक दिन एउटा लिमिट हुन्छ, एउटा एक्सपायर हुन्छ। हाम्रो जिन्दगी त एक दिन जान्छ भने सब दुई दिनका क्षणिक होइन र। तपाईँ माघको ठन्डीमा हुनुहुन्छ, पुसको ठन्डीमा हुनुहुन्छ भने कि सधैँ त्यो पुसको ठन्डी रहन्छ र? र वैशाखको टन्टलापुर घाममा हुनुहुन्छ भने त्यो सधैँ वैशाखको टन्टलापुर घाम पनि त रहँदैन नि। यसको मतलब तपाईँसँग आज टन्न धेरै धन सम्पत्ति छ भनेर सधैँ आफूलाई धनी हुन्छु, सधैँ म जस्तो कोही छैन, मलाई केही कुराले कमी हुँदैन भनेर पनि यसको महसुस नगर्नुहोस्। समय यति बलवान छ कि तपाईँले बुझ्नु नै भएको होला। र म यति गरिब छु, म यति दुखी छु, मैले पेटभरि खाना पाइनँ, लाउन पाइनँ, गर्दा गर्दै केही कुरा भएनन्, संसारले दुनियाँले मलाई कसैले माया दिएनन्, मेरो त कोही पनि छैनन् भनेर पनि नभन्नुहोस् आफूलाई। समय बलवान छ हजुर।
तपाईँसँग आज कोही छैनन्, भोलि तपाईँको अँगालोभरि सबै रहनेछन् र आज तपाईँको अँगालोभरि सबै छन् नि, भोलि कोही पनि नहुनेछन्। समय बलवान छ। रातभरि अन्धकार अन्धमष्टि हुन्छ, भोलि बिहान कति सुन्दर घाम लाग्छ नि, त्यस्तै हो जिन्दगी। त्यसकारण जिन्दगीमा साना साना कुराहरूमा खुसी हुने प्रयास गर्नुहोस्, किनकि ठुला ठुला कुराहरू सबैको भाग्यमा लेखेको हुँदैन। तपाईँ ठुला कुराको धेरै अपेक्षा नगर्नुहोस्, साना कुरामा खुसी हुने आफूलाई बनाउनुहोस्। तपाईँसँग जे छ त्यसमा सन्तुष्टि हुनुहोस्। तपाईँसँग जे छ अरूको जिन्दगीमा, कतिको जिन्दगीमा त्यो पनि नभएको नलिएको हामी पाउन सक्छौँ। तपाईँसँग सग्लो शरीर छ, सग्लो मन छ, सग्लो जिन्दगी छ, त्यसलाई त पहिला प्रयोग गर्न सिक्नुहोस्। त्यसपछिको जिन्दगी कति उज्यालो हुनेछ। त्यसकारण जिन्दगीमा म फेरि पनि भन्छु तपाईँलाई, जिन्दगीमा कहिले पनि टेन्सन नलिनुहोस्, कहिले पनि चिन्ता नलिनुहोस्। चिन्ता किन लिने? तपाईँको आफ्नो मन हो, मन मस्तिष्क आफ्नो हो भने बिना कारण अरूले ल्याएका चिन्ता, नकारात्मक विचारलाई तपाईँले आफ्नो मनमा किन हुन खोज्नुहुन्छ? तपाईँको खल्तीमा, तपाईँको गोजीमा 100 रुपियाँ अथवा 500 रुपियाँ अथवा 1000 रुपियाँ छ भने तपाईँले दिनमा कतिचोटि छाम्नुहुन्छ, ओ खस्यो कि, ओ कतै खर्च भयो कि, ओ कतै कसैले चोर्यो कि भनेर कति आफ्नो केयर गर्नुहुन्छ त्यो पैसाको। भनेपछि तपाईँको अर्बौँको जिन्दगी जसको कुनै मूल्य छैन, त्यो जिन्दगीलाई तपाईँले कहिले सोचेर हेर्नु भएको छ? मैले यति राम्रो जिन्दगीलाई कतै चोट दिइरहेको छु कि, कतै जिउन जानिरहेको छैन कि भनेर कहिले सोच्नु भएको छ? त्यो सोच्नुहोस् त एकचोटि। एउटा तपाईँले कतै गएर गल्ती गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो पुलिसले अथवा त्यो गल्ती गरेको त्यो कानुन विपरीत तपाईँले काम गर्नुभएको छ भने त्यो कानुनले तपाईँलाई दण्डित गर्नेछ र एउटा कुनै नर्मल्ली सामान्य अपराध गर्दा पनि तपाईँलाई उठबस गराउँछ त्यो कानुनले। भने तपाईँको जिन्दगीले तपाईँको मन मस्तिष्कलाई कति चोट दिइरहेको छ, तपाईँको मनमा नकारात्मक कुराहरू कति खेलिरहेको छ। यदि तपाईँको मनमा नकारात्मक कुरा खेले बापत तपाईँले उठबस गर्नु पर्थ्यो भने दिनमा कतिचोटि उठबस गर्नुपर्छ होला, तपाईँले त्यो विचार गर्नुभएको छ? कहिले दाँजेर हेर्नुहोस् त, तपाईँले तपाईँको भौतिक शरीरले बाहिर कुनै नकारात्मक अपराध गर्दा चाहिँ उठबस गर्नुपर्ने र तपाईँको मनमा नकारात्मक कुरा आएर बस्दाखेरि तपाईँले उठबस गर्नु पर्थ्यो भने कतिचोटि गर्नु पर्थ्यो होला, याद गर्नु भएको छ? त्यसकारण यस्ता नकारात्मक कुराहरू मनमा कहिले पनि नल्याउनुहोस्, खुसी हुनुहोस्, जे छ त्यसमा रमाउनुहोस्। पक्कै पनि तपाईँको भोलि दिन आउनेछ र आफूलाई जे छ त्यसमा एकदमै खुसी भएर बस्नुहोस्। जिन्दगी एकदमै सुन्दर छ।